दर्शकवृन्द, आज हामी कपिलवस्तु अस्पताल तौलिहवामा आएका छौँ र यो त्यही अस्पताल हो जुन कि 2 वर्ष अघि 96 अङ्क ल्याएर मुलुकमै उत्कृष्ट हुनुको साथै लुम्बिनी प्रदेशमै नम्बर 1 अस्पताल बनेको थियो र यो अस्पताल अहिले आएर राजनीतिको खिचातानीले गर्दा अस्तव्यस्त र यसको अवस्था दयनीय बन्दै गएको छ। दर्शकवृन्द, यहाँ एमाले र काङ्ग्रेस दुई पक्षको जुङ्गे लडाइँले गर्दा यो अस्पताल अहिले गम्भीर अवस्थामा पुगेको छ। एउटा मेसुको कारण, मेसुको विषयले लिएर यहाँ निकै नै राजनीति चल्यो र केही अराजक व्यक्तिहरू, केही यही अस्पतालका केही यस्ता अराजक व्यक्तिहरू छन् जुन कि अस्पतालभित्रै कार्यरत छन्, अस्पतालभित्रै काम गरिरहेका छन्, अस्पतालकै सेवा सुविधा खाइरहेका छन्, तर यहाँ अस्पतालभित्रै भएर चाहिँ राजनीति चलाइरहेका छन्। तिनीहरू त्यो अस्पतालभित्रैका कर्मचारीहरू बाहिर गएर कुरा सेक्छन् र बाहिरबाट चाहिँ राजनीति चल्छ। केही यस्ता अराजक व्यक्तिहरू छन् जुन कि एउटा मेसुलाई आफ्नो पक्षमा पारेर, आफ्नो अनुकूल बनाएर आफ्नो व्यक्तिगत स्वार्थको लागि जसरी भए पनि आफ्नो काम गराउनतिर लाग्छन्। दर्शकवृन्द, यो त्यही अस्पताल हो जुन कि 2029 सालमा 15 बेडको सेवा शुभारम्भ गरेको थियो र अहिले 2076मा आएर तपाईँको यसको कार्यक्षमता तथा बिरामीको चाप देखेर यसलाई 50 बेडको अस्पताल बनाइएको हो। तर दर्शकवृन्दहरू, अहिले यो अस्पताल 100 बेड बनाउनु पर्ने माग उठिरहेको बेलामा यो अस्पताल आफै एउटा अस्तव्यस्त र यसको अवस्था दयनीय बन्दै गएको छ र यहाँ कार्यरत मेडिकल अफिसर तथा नर्सहरू धमाधम जागिर छोडेर गइरहेका छन् र यसको मुख्य कारण हो यहाँ कार्यरत मेडिकल अफिसर तथा नर्सहरूले राम्रो वातावरण नपाएर तथा सेवा सुविधा नपाएर यहाँ कार्यरत मेडिकल अफिसर तथा नर्सहरू चाहिँ धमाधम जागिर छोडेर गइरहेका छन् र यसको मुख्य कारण हो राजनीतिक खिचातानी। विगत 6 महिनादेखि यहाँ अस्पतालमा निकै नै राजनीति भइरहेको छ। दर्शकवृन्दहरू, विगत 6 महिनाभन्दा पहिला यहाँ मेसुमा विपिन जयसवाल कार्यरत थिए। त्यसपछि उहाँलाई सरुवा गरेर बन्जाडेले ल्याइएको थियो र किशोर बन्जाडे आएपछि उहाँको उपलक्ष्यमा उहाँ आएको खुसीमा केही अराजक व्यक्तिहरूले यहाँ पटाका समेत यही अस्पतालमा पड्काएका थिए र त्यसपछि झन् यहाँ राजनीति चुलिँदै गयो। अहिले यहाँ राजनीति यतिसम्म व्यापक भइसकेको छ कि यहाँ कार्यरत मेडिकल अफिसर तथा नर्सहरू टिक्नै चाहँदैनन् दर्शकवृन्दहरू। र यो अस्पताल अहिले 100 बेड बनाउनु पर्ने माग भइरहेको बेलामा यो अस्पताल आफै एउटा बिरामी र बिचरा भन्ने अवस्थामा पुगेको छ। कारण चाहिँ राजनीति रहेको छ र जुन कि राजनीति त्यस्ता व्यक्तिहरू अस्पतालमा गरिरहेका छन् जो कि व्यक्ति यो अस्पतालमा अहिलेसम्म कहिले पनि आफू एकचोटि पनि औषधि गराउन आएका छैनन् होला र न तिनका छोराछोरी परिवार पनि कोही आएका छैनन् होला। तर त्यस्ता व्यक्तिहरू यो अस्पतालमा राजनीति गराएर यहाँ कार्यरत मेडिकल अफिसर तथा नर्सहरूलाई टिक्न दिइरहेका छैनन्। यहाँ निमुखा गरिब व्यक्तिहरूले राजनीति गरिरहेका छैनन् दर्शकवृन्दहरू। यहाँ त ठुल्ठुला व्यक्तिहरू जो कि ठुलो राजनीतिक दलका ठुला व्यक्तिहरू जो कि कहिले पनि यो अस्पतालमा आउँदैनन्, आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि चाहे यहाँ राजनीति गर्छन्, चाहे अस्पताल चलोस् चाहे नचलोस् उहाँहरूसँग यो कुनै मतलब छैन। र यसको थप अवस्थाको बारेमा हामी बुझ्न आज यहाँका अस्पतालभित्र गएर हामी यहाँ अस्पतालका जुन सूचना अधिकारी छन् श्री रत्नाकर शुक्लाज्यूसँग हामी बुझ्नेछौँ। दर्शकवृन्द, आज हामी कपिलवस्तु अस्पताल तौलिहवामा आएका छौँ र यो अस्पताल विगत केही दिन यता केही महिना भनौँ यता जुन अस्तव्यस्त र यसको अवस्था दयनीय बन्दै गएको छ त्यसको बारेमा हामी बुझ्नलाई यहाँ कपिलवस्तु अस्पतालमा आएका छौँ र आज हामीसँग हुनुहुन्छ यस अस्पतालका सूचना अधिकारी श्री रत्नाकर शुक्लाज्यू र उहाँसँग हामी आज यो अस्पतालको सम्पूर्ण अवस्था बुझ्नेछौँ। अब अस्पताल कस्तो छ र यसको अवस्था किन दिन प्रतिदिन दयनीय बन्दै गएको छ र यो अहिले किन अस्तव्यस्त बन्दै गएको छ त्यसको बारेमा हामी आज यस अस्पतालका सूचना अधिकारी श्री रत्नाकर शुक्लाज्यूसँग बुझ्नेछौँ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
सर, यो अस्पतालको अवस्था अहिले समग्रमा के छ?
अब अस्पतालको अवस्था समग्रमा हाम्रो दरबन्दी अनुसारको कर्मचारीहरू फुलफिल नभएको, केही समय पहिला आर्थिक अख्तियारी प्राप्त निमित्त मेसुको रूपमा हाम्रै अस्पतालमा कार्यरत श्री राकेश कुमार शाहज्यूलाई पाएका छौँ र 15 दिन भएको छ उहाँले आर्थिक जिम्मेवारी पाएको र उहाँलाई पनि केही परिधिहरू तोकिएको छ, त्यही परिधिभित्र रहेर चाहिँ उहाँले काम गर्न पाउनुहुन्छ। फुल मेसुको जस्तो उहाँले चाहिँ अधिकारहरू प्रयोग गर्ने वातावरण नरहेको कुरामा जानकारी गराउने, त्यस कारणले धेरै समस्या र कठिनाइहरूबाट अहिले यो अस्पताल गुज्रिरहेको अवस्था छ। समग्रमा भन्नुपर्दा यो अस्पतालमा टेक्निकल मेन पावरको निकै नै खाँचो छ। यही बिचमा चाहिँ हाम्रो 7-8वटा नर्सहरू छोडेर गइसक्नु भएको छ, 5वटा एमबीबीएस डाक्टर साहबहरूले अस्पताल छोडेर गइसक्नु भएको छ र अहिले पनि कर्मचारीहरू छोडेर जाने अवस्था चाहिँ जारी नै छ। त्यसकारणले जबसम्म हामी कर्मचारीहरूलाई टिकाउन सक्दैनौँ तबसम्म चाहिँ अस्पतालको अवस्थालाई पुरानै अवस्थामा पुरानै कपिलवस्तु अस्पताल फर्काउन हामी सक्दैनौँ।
यो छोड्नु, जागिर छोडेर जानुको कारण के हो? मुख्य कारण चाहिँ के हो?
अब यसमा चाहिँ दुई तीनवटा फ्याक्टर छ। एउटा त तपाईँको कतिपय व्यक्तिहरू आफ्नो अध्ययनको लागि पनि, उच्च शिक्षा आर्जनको लागि पनि छोडेर गइराख्नु भएको छ भने कतिपय व्यक्तिहरू यहाँ माहौल भएन, यहाँको चाहिँ वातावरण ठिक भएन, यहाँ काम गरे अनुसारको जस पाइएको छैन, समुदायलाई पनि कतिपयले दोष लगाइराख्नु भएको छ, कतिपयले हाम्रो सिस्टमलाई दोष लगाएर पनि छोडेको अवस्था छ। र
यो अस्पतालमा कतिजना मेडिकल अफिसरको दरबन्दी रहेको छ र अहिले कतिजना कार्यरत हुनुहुन्छ यहाँ?
हाम्रो दरबन्दी चाहिँ दरबन्दी तेरी अनुसार 7 जना मेडिकल अफिसरहरू दरबन्दीमा हुनुपर्ने र कार्यक्रमबाट 3 जना हुनुपर्ने, यसरी जम्मा गरेर 10 जना र कहिलेकाहीँ हामी कहाँ छात्रवृत्ति पनि आउनुहुन्छ र छात्रवृत्तिलाई हामीले त्यसरी चाहिँ दरबन्दीभित्र जोड्दैनौँ र कार्यक्रमभित्र पनि जोड्दैनौँ, किनभने भइपरि आएको खण्डमा चाहिँ मन्त्रालयले चाहिँ छात्रवृत्ति करार पठाउने गर्छ। यसरी चाहिँ हामी कहाँ हुनुपर्ने 11 जना मेडिकल अफसर अहिले चाहिँ हामी कहाँ 5 जना मात्रै हुनुहुन्छ र 5 जनामा पनि 1 जना चाहिँ तपाईँको छात्रवृत्ति करारको हुनुहुन्छ।
अनि अस्पतालमा फार्मेसी औषधिको अवस्था के छ र औषधि खरिद नयाँ समिति बनेको छ कि छैन?
अब अस्पतालमा फार्मेसीको अवस्था निकै नै दयनीय छ, किनभने हाम्रो अहिलेसम्म टेन्डर हुन सकेको थिएन। हिजो भर्खर मात्रै हामीले औषधि खरिदको लागि टेन्डर गरेका छौँ, जबकि यो टेन्डर हाम्रो साउन महिनामा नै भइसक्नुपर्ने हो। अब विशेष कारणवश अब त्यो टेन्डर चाहिँ डिले भयो र अब खरिद प्रक्रिया अगाडि नबढेपछि सामानहरूको सप्लाई रुकिसकेपछि तपाईँले आफै थाहा छ समस्या त उत्पन्न भइहाल्छ।
अनि अल्ट्रासाउन्ड मेसिनको बिग्रेको हल्ला पनि छ, त्यो के छ त्यसको अवस्था? अस्पतालमा जुन एकमात्र अल्ट्रासाउन्ड मेसिन रहेको छ त्यसको अवस्था के छ?
हैन, हामी कहाँ 3वटा अल्ट्रासाउन्ड मेसिन विगतमा थियो, तर अब मेसिन हो, त्यो बिग्रिनु स्वाभाविक कुरा हो, मान्छे बिरामी हुन्छ त्यस्तै चाहिँ मेसिनहरू पनि बिग्रिन्छ। हाम्रो चाहिँ अस्पतालमा अहिले सञ्चालनमा एउटा अल्ट्रासाउन्ड मेसिन रहेको छ। तपाईँले भने अनुसार चाहिँ एकदमै बिग्रेको अवस्था भन्नाले त्यसमा चाहिँ कतिपय फङ्सनहरू काम गरिराखेका छन् भने कतिपय डायग्नोसहरू गर्न नसकिएको अवस्था पनि छ। डाक्टर साहबहरूबाट जानकारी लिँदाखेरि त्यसमा पनि विभिन्न किसिमको रोगहरूको लागि विभिन्न किसिमको फङ्सनहरू हुन्छ मेसिनमा, कतिपय फङ्सनहरू चाहिँ बिग्रिएको अवस्थामा छ र अहिले चाहिँ काम चलाउँ हामीले मेटर्निटीको लागि चाहिँ अहिले अल्ट्रासाउन्ड मेसिन प्रयोगमा ल्याइराखेका छौँ र अल्ट्रासाउन्ड मेसिनको लागि हामीले आपूर्तिमा पनि पत्राचार गरेका थियौँ, तर त्यहाँबाट अहिले सप्लाई भएको अवस्था छैन र हाम्रो खरिद प्रक्रिया समग्रमा मैले भनिहालेँ रुकेको नाताले हामीले त्यता पनि ध्यान दिन सकेका छैनौँ। अब आउने दिनमा हामी चाहिँ त्यता लाग्नेछौँ।
अनि यो अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीले सेवा सुविधा नियमित पाइरहेका छैनन् भन्ने हल्ला छ, त्यो कतिको सत्य छ? पाइरहेका छन् कि छैनन्?
अब अभियसली सेवा सुविधा त नियमित हुँदैन, किनभने जब आर्थिक अख्तियारी प्राप्त मान्छे नै कार्यालयमा हुनुहुन्न थियो भनेपछि सेवा सुविधा नियमित पाउनु त अब त्यो चाहिँ त्यो कल्पनै गर्न सकिन्न, किनभने सेवा सुविधा दिने मान्छे नै थिएन। त्यस कारणले अहिले हाम्रो 15 दिन मात्रै भएको छ, सेवा सुविधा दिने मान्छे मन्त्रालयले तोकेर पठाएको छ। त्यस कारणले अब यो 15 दिनदेखि हामीले सेवा सुविधामा लागेका छौँ र कतिपय सेवा सुविधा त हामीले अब अहिले दिन पनि सकिन्न, किनभने तपाईँको तलब भत्ता बाहेकका अरू अन्य सुविधाहरू जुन अस्पताल विकास समितिका कर्मचारीहरूको लागि अस्पताल विकास समितिले अन्य कर्मचारीहरूलाई दिने सेवा सुविधाको त्यो नियमावली बनाएर त्यो कार्यान्वयन गर्नुपर्ने व्यवस्था छ र त्यो पहिला चाहिँ त्यसरी नियमावली बनाएर कार्यान्वयन भइराखेको अवस्था छैन। हामीले अब छिटै नै नियमावली बनाएर अनि त्यो कार्यान्वयनमा ल्याउनेछौँ र सबैलाई सेवा सुविधा दिनेछौँ।
अनि यो 50 बेडको अस्पताल अहिले 100 बेडको बनाउनु पर्ने बेला अस्पताल आफै बिरामी र बिचरा भन्ने अवस्थामा पुगेको छ, यसमा तपाईँको विचार के छ?
हैन, यो त म मान्दैन। अस्पताल चाहिँ बिरामी र बिचराको अवस्थामा छँदै छैन, किनभने मलाई अनुभव छ। म चाहिँ यो अस्पतालमा विगत 17 वर्षदेखि कार्यरत छु। यो अस्पतालको अवस्था जुन अहिले चाहिँ मार्केटमा हल्ला छ कि एकदम दयनीय छ, यस्तो छ उस्तो छ, त्यो अवस्था छैन। तर जुन रवैया छ यो अस्पताललाई हेर्ने आम जनमानसको, यहाँको नेतृत्व पङ्क्तिको, यो रवैया यदि यस्तै निरन्तर रह्यो भने त तपाईले भने जस्तो यो अस्पताल चाहिँ विचार अवस्थामा पुग्न सक्छ।
जस्तै विगत 2 वर्ष अघि यो अस्पताल लगभग मुलुकमै 96 अङ्क ल्याएर तपाईँको मुलुकमै उत्कृष्ट भएको थियो र लुम्बिनी प्रदेशमै नम्बर 1 हस्पिटल बनेको थियो। अहिले चाहिँ यो आएर यसको अवस्था दिन प्रतिदिन घट्दै गएको छ र अवस्था अस्तव्यस्त बन्दै गएको छ र यसमा जुन जनमानसको एउटा विश्वास थियो त्यो पनि घट्दै गएको छ र बिरामीको सङ्ख्या पनि अस्पतालमा घट्दै गएको छ। यो मुख्य कारण चाहिँ यसको के हो?
अब यसमा चाहिँ तपाईले भनेअनुसार यो विचार अवस्था छैन। अर्को कुरा के छ भने आम जनमानस यो अस्पतालको हिस्ट्रीलाई तपाईले अध्ययन गर्नुहुन्छ भने 2064 सालमा म चाहिँ यहाँ जागिरमा आएको, त्योभन्दा पहिला पनि तपाईहरुलाई थाहा होला यो अस्पतालको अवस्था धेरै राम्रो यो अस्पताल यो थिएन र अस्पतालहरूमा सबभन्दा पछाडिको अस्पताल कपिलवस्तु अस्पताल गनिन्थ्यो। मेहनत गरेर त्यति बेलाको नेतृत्वहरूले यहाँको त्यति बेलाको हाम्रो नेतृत्व गर्ने तमाम सरोकारवाला निकायका प्रमुखज्यूहरूले, आम जनमानस र आम सेवाग्राहीले जसले यस अस्पताललाई विश्वास गरेर यो अस्पतालमा सेवा लिन आउनुभयो र दक्ष चिकित्सकज्यूहरूले हाम्रो चाहिँ सेवा दिने अवसर पाउनुभयो र कुनै बेला यो अस्पताल 96 अङ्कका साथ नेपालकै पहिलो अस्पताल पनि बनेको थियो। अहिले पनि यो अस्पतालको अवस्था त्यो भने जतिको त्यो जति यो अस्पतालको अवस्था दयनीय थियो 2064 भन्दा पहिला, त्यसको तुलनामा यो अस्पताल अहिले धेरै मजबुत अवस्थामा छ। हो, यदि चाहिँ यसरी नै रवैया रह्यो तपाईले भने जस्तै यो सम्बन्धित सरोकारवाला निकायहरू र चाहिँ जसरी कर्मचारीहरू छोडेर गइराख्नु भएछ र उहाँहरूले जुन ब्लेम लगाउनु भएको छ, यहाँको माहौल ठिक छैन, यहाँ काम गरेपछि जस दिने चलन छैन, यहाँको आम जनसमुदायले पनि काम गर्नेलाई जस नदिएको अवस्था यदि यस्तै रह्यो भने तपाईले भने जस्तै अवस्था आउन सक्छ।